अब पेट्रोल भएर अब कालिङचोक जानुलाई पेट्रोल राख्दैछु म। बोस ट्याङ्की कति जाँदो रहेछ हेरौँ।
हम्पु कति जान्छ ट्याङ्की थाहा हुन्छ। आयो भक्सुवागेन आयो भक्सुवागेन।
ओ बढी भयो, भयो भयो भयो, पुग्छ। 10-11 रहेछ। ल thank you so much, thank you so much Vishal Bose.
Helmet बदल्यो।
ल अब यताबाट गइन्छ कालिङचोक। खै हेलमेट दिँदो रहेछ। ल thank you so much. ल विशाल बोस। ल लागेँ अब।
हेलो साथीहरू, अहिले भने हामी कालिङचोक जान लागेको छौँ। देवी दिदी र रन्जु चाहिँ उता राधे राधेमा वेट गरिरहेको छन्। अनि हामी चाहिँ यहाँ एकान्त कुना पुगिसक्यो। अब हामी गएर भेट्छौँ अनि यात्रा कस्तो हुन्छ हामी हजुरहरूलाई अपडेट गराउँदै गर्छौँ गाइस। प्लान हेर्नु।
ल त जाँदैछु है साथीहरू। अब देवी म्याम र हाम्रो रन्जु बहिनी उता बसेछन्, बसेको बसेछ होइन र। ल हामी त्यहाँ पुगेर फेरि देखाउने छु। ए ल हामी कोटेश्वर पुग्यो, उनीहरू राधे राधे बसिरहेछ भन्दै थियो। हामी पहिले पुग्यो है, उनीहरू पहिले पुग्यो। ल हामी यहाँ भक्तपुरको राधे राधे पुगेँ है। उहाँहरूलाई त देखिनँ मैले फोन गरेको होइन। ल देवी दिदीहरू त खतरा देखेछ। आम्मामा खै कता हो?
उता ल आइपुग्यो साथीहरू।
ए आमा ए दिदी राम्रो तर भिडियो राख।
स्वाहा।
आमामा
ए ल
पछाडि बाँड्न अट्छ त हाम्रो अट्छ अट्छ मलाई किन अट्छ अट्छ
अट्दैन
बोकेको ठिक हुन्छ नि
अट्छ होइन बोकेको मलाई एकछिन नहाल्नु है।
हो।
बिचरालाई हेर गाह्रो भएछ।
बाटो के हो कि
आमामामा बाटो कस्तो राम्रो।
लास्टै गाह्रो हुन्छ, मलाई त गाह्रो हुन्छ।
मैले भन्दैछु त अनि
ल अब भने हामी धुलीखेल पुग्न लाग्यौँ।
नजिकै छ।
हे बाटो यहाँ नयाँ बाटो बनाउँदै रहेछ पुरै। ल बाटो बनाउनु है, हेर त। ओ बाटो त
धुवा फ्याँकेर खत्तम यो त पुरानो पुरानो गाडीहरू त
नयाँ बाटो बनाउँदैछ रहेछ।
यहाँ त उक्का खाएको
ल साथीहरू, अहिले भने हामी बनेपा पुगिसक्यौँ। अझ कति लामो बाटो जानु छ।
ए यहाँ त हजुर।
पहाड जस्तो हिमाल, हिमाल बनेपाको हिमाल।
ल यहाँ त अलि राम्रो भएको छ, उता भन्दा
ल जनकपुर जाने बाटो यता होइन, यो धुलीखेल पुग्यो। आउँदैछन् दुईजना, आउँदैछन्।
आउँदैछ उनीहरू हो।
अरे कि
आमामामा ल यहाँ हाम्रो
इफेक्ट त्यस्तो वाला हाले छैन नि, यो पनि
यहाँ बाइक ब्रेक अगाडिको ब्रेक त्यति समाएन, त्यही भएर यहाँ धुलीखेलमा ठ्याक्कै चोकैमा पाँच थर भन्छ नि यता।
यता जानलाई
पाँच थर यता होइन,
पाँच खाले यता
यो चाहिँ के भन्छ र?
यता त हाम्रै धुलीखेलको सरस्वती नगर जान्छ। खावा
यताबाट यहाँबाट अब यहाँ तल के आउँछ? कहाँ?
खावा खावा।
थावा।
ल ल ल ल झोला भयो, मोबाइल दियो। ल यो बाइक भनेको त अर्कै मान्छे।
देवी र रन्जु त कस्तो भन्छ ए के अरे भन्छ?
ल हामी भने पलाञ्चोक पुगिसक्यौँ।
कहाँ पुग्यो? कहाँ के भन्यो?
पलाञ्चोक पुगिसक्यौँ।
पलाञ्चोक भगवती जाँदैछु यो बाटो
अब यो बाटो चाहिँ भगवती मन्दिर
पलाञ्चोक भगवती।
जाँदैछौँ।
मान्छेले मेकअप किन गर्नु? हामी यहाँ पलाञ्चोक भगवती पुग्यो, आज नित्य पूजा भइरहेछ अरे। पहिला एकचोटि यसो बुझौँ के रहेछ भन्ने।
राम्रो छ यो उयो के अर्ग्यानिक।
यहाँ आऊ, नित्य पूजा भइरहेको रहेछ। चाहना थियो पलाञ्चोक भगवती। ल
दिदीले ठ्याक्कै भेटाउँछन् मान्छेले।
हे भगवान् सबैको रक्षा गर्नुहोस्। ओ ब्रदर सिस्टर आए।
अनि नाक यस्तो गरेर नि यहाँ गरेको होला नि दाइले अब।
यसो भगवतीको यस्तो पुरा पूजा अब भक्तजन श्रद्धालुहरू यसरी लाइन बसिरहनु भएको छ।
हामी लाइनै हो, हामी यहाँ पूजा हेर्नलाई हो।
बाजे बाजे ल यहाँभित्र चाहिँ मोबाइल किन्न दिन्न, यो चाहिँ गाह्रो छ नि। अब यता भगवतीहरू भगवान्हरूको दर्शन गर्न पाएँ, त्यो सबभन्दा ठुलो कुरा त्यही हो भगवान्हरू। ल यहाँ पुजारी भक्तजनहरू यहाँभित्र चाहिँ खिच्न चाहिँ यता पूजा सुजा भइरहेछन् भगवान्को स्थानमा आएर। राम्रो यत्रो लाइन जोस बसेर हामी चाहिँ बस्नु परिरहेको छैन, दर्शन गर्न पाइरहेको छौँ भगवान्को आएर। ल भगवान् सेक्नु, ल सेक्नु होइन, ए भगवान् भगवान् यता लाइन पक्रेर रहेछ। काम छ। ल ठेली ठेली छ र दर्शन गऱ्यो राम्रोसँग। यहाँभित्र चाहिँ खिच्न दिन्न, तर यहाँ बाहिरबाट खिचेर दर्शन गरेँ आरामले। अब यताबाट हामीहरू दोलखा भीमसेन हुँदै कालिङचोक जाँदैछु। अब यताबाट के गरिन्छ हेरिन्छ, त्यही अनुसारको हामी तपाईँलाई देखाउनेछौँ। ल देवीको पैसा पनि चढाइएँ र राम्रो भयो। अब यताबाट म निस्किँदैछु। हजुरलाई धेरै धेरै धन्यवाद। हस्
हो त्यहाँ त खोलेको छैन।
म त छिरे यता निस्किन्छु। देवी आऊ, एलर्जी सेलर्जी सबै उडेर जाऊ है।
कस्तो दर्शन नपाइकन त्यहाँबाट ननिस्किने भनेर त्यहाँ बसिरहेको म।
ल धन्यवाद, आशीर्वाद आशीर्वाद। ऊ फुलपाती लिएर ल। ल अब हामीहरू यहाँबाट चाहिँ फर्किँदैछौँ। ल हे भगवान्, यता पनि जाँदै रहेछ। उयो बहिनीहरूले यताबाट भने यताबाट जाँदैछ। त्यहाँ बानु भनेछ, कता बानु होइन? ए हामी तल झर्दैछौँ दोलखा। म यहाँ बाटो दुईवटा बाटो रहेछ।
यताबाट जाने कि यताबाट जाने?
ल हामी यहाँबाट अब भगवती दर्शन दामी ठाउँ लाग्यो
कस्तो खतरा है।
है।
यहाँ बाइक एकछिन उता हेर न, त्यहाँबाट खोला बाइक बनाउनु एकछिन यहाँ ब्रेक नलागेर बनाउन दिइरहेको। ल हामी यहाँ बाइक रोकेर चाहिँ सुकुटी बिच आइपुगेको छु। बाइक बनाउँदा बनाउँदा होइन नि रिसेसन त उता छ त। ए कहाँ स्विमिङ खेल्न हो, क्या मजाको छ। अहिले पछि आएर ठक्क लाएर बस्नु पाऊ। खोइ खाना खाने खोइ यतै हो र। हजुर यस्तो चिल भएर खाएर मजासँग बस्नु पाऊ। ल मजाको ठाउँ भेटायो। ल हामी अहिले फाइनली सुकुटी बिच पुगेँ। खै बहिनीहरू कता गयो? एकदम रमाइलो रहेछ ठाउँ। खाना खाइवरी निस्किनेछौँ। ढिला भयो, बाइक बिग्रेर तनाव भयो, के गर्नु अब। कहाँ गयो तलै बसिरहेको छ। ल रन्जु पनि आयो, बिचरा फोन गर्दैछ गाडीको लागि। ल खाना पनि खाइयो।
अब त ब्याग नै उचाल्न नसक्ने।
कट्टु हालेर आउनु पर्दो रहेछ है।
के?
मलाई यो वाला सुकुटी मैले देखेको चाहिँ अर्को वाला सुकुटी।
नयाँ बिच हो क्या उता पारी साइडको, त्यही दाइसँग त बोला।
अँ पारी साइडको हो।
ल यहाँ सबै गर्मी सर्मी भनेर बसिरहेको छ नि। अब यहाँ गाडी पर्खेर बसेको। अब हामी केही छिनपछि दोलखा भीमसेन जानेछौँ। ए कान्छी यता हेर त, हेर न। आमा भन्यो यसले भात दिएला अहिले सुत्दाखेरि।
कहाँ चस्मा लगाएर सुत्छु त अहिले? कहाँ चस्मा लगाएर सुत्छु ल?
अब बाइकमा जाने हो क्या?
त परदेखि जेमा गए पनि
ल गाडी आइपुग्यो।
के भयो त?
जाने होइन, खाना बस्ने भनेको थियो।
खै त्यहाँ दोलखा मन्दिर छैन, एकचोटि दर्शन गर्नु।
त्यो दोलखा भीमसेन मन्दिर दर्शन गराएर अनि गाडी लानु पर्ने।
त्यसो नभन्नु न हजुर, तपाईँलाई धर्मै लाग्छ हेर्नुहोस्।
दाइ कुरा गर्दै जाउँला, तपाईँहरूमा हिँडिहाल्छ।
ल
लागेन नि, त्यही भएर हामी चाहिँ अहिले गाडीमा जाँदैछौँ। अनि भाउजू र म यता।
ल त है त, ल ल बाई बाई। अब हामी दोलखामा भेट्नेछौँ। अनि बाइकै यस्तो भएछ, ल के गर्ने, उसलाई पनि बाइक चलाउनु अल्छी लाग्यो खास चाहिँ।
होइन अल्छी पनि।
ल हामी यताबाट जाँदैछौँ। ल लिउ बोल न हो, बोलो के हो? हामी यो अब गैरीकोट
अब हामी दोलखा भीमसेन बाटो जाँदैछौँ यता पारी।
यो बाटो हो है, उता माथि बाटो त्यो पाको माथि हो।
अब त्यसपछि विनोद दाइले भन्नुहुन्छ।
अनि आफूलाई पनि देखाउनु नि, होइन स्लोमा पर्ला नि फेरि, आफूलाई पनि देखाउनु। अहिले हामी चाहिँ उता गाडी बाइक बिग्रियो भएर यता चेन्ज गरेको।
गर्नुपर्ने स्थिति आयो। अनि दुईजना बाइकमा, दुईजना चाहिँ गाडीमा।
ल अब दोलखा भेट्नु सकियो भने हामी फेरि तपाईँलाई भेट्नेछौँ। बाई। ल एकछिन चाहिँ हामीहरू यता अलिकति कन्फ्युज भएर यहाँ रोकेको।
रेस्टमा।
उनीहरू चाहिँ सिकाएर चाहिँ आउँदैछन्, हामी चाहिँ यहाँ कन्फ्युज भएर अब यताबाट जाने रहेछ खास गरी।
कस्तो राम्रो चरा कराएको।
अँ ए हो, ए हो,